मनास्लु सर्किट ट्रेकको हाम्रो डे 3मा चलिरहेको छौँ।
8-9 दिन बाँकी छ। स्टार्टिङमा यत्रो छ, अब 8-9 दिनसम्म त त्यसले त।
जिन्दगी रमाइलो पनि छ, रमाइलो गर्नेको लागि, हुनको लागि, दुःख गर्नेको लागि दुःख कति छ भन्नै सकिँदैन गाइस। थाक्यो गाइस, धेरै हिँड्यो, थाक्यो।
हातमा बोक्ने कुरै होइन, यो त मुखमा बोक्ने कुरो। यत्रो लगातार हिँडे पनि मान्छेहरूले तपाईँहरू सबभन्दा ढिलो हिँडेको भन्दै भन्छ।
त्यस्तो।
बिसाएकै छैन, हिँडेको हिँडै गरेको।
त्यही पनि।
छोटो भएर के हो पनि।
हामी यहाँको बाटोहरू सबै यस्तै नै हो, यहाँबाट झऱ्यो भने यहाँनिर। अघिसम्म उकालो चढ्नलाई गाह्रो हुन्छ भन्नुहुँदै थियो, अहिले ओह्रालो झर्नलाई गाह्रो भइसक्यो। यति लाए पछाडि चाहिँ दादा कुद्नुहुन्छ होला। स्टोनहरूमा पनि पुरै कला झल्किरहेको छ यहाँनिर। Hello everyone, it's me Sumit and welcome to my YouTube channel Devi Sumit. So guys, आजको भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किट ट्रेकको हाम्रो डे 3मा चलिरहेको छौँ। जुन चाहिँ अब भनेको हामी आज चाहिँ भनेको यतापट्टि हामी कहाँ एक्लो भट्टीबाट आजको हामी अब कहाँसम्म पुग्छौँ हेर्दै जाऊँ। यो तरिकाकोमा बाटोमा हामी अगाडि बढ्दै जानेवाला छौँ। सो अब एकैचोटि डे 3मा हेर्नुहुँदैछ भने चाहिँ यो गाइज त्यो खालको धेरै कुरा मिस गरिरहनु भएको हुनसक्छ। माथिपट्टिको डे 1 र डे 2 हेरेर मात्र डे 3को यो भिडियो हेर्नु होला, जुन मैले तपाईँहरूलाई फुल गाइड तरिकाले चाहिँ गरेको छु। अब भनेको फर्स्ट टाइम हेर्नु भइरहेछ भने do like, share, subscribe guys. अघिल्लो अब मनास्लु सर्किट ट्रेकको चाहिँ फुल लार्केला पास गरिकन कसरी जान्छौँ त्यो त सबै भिडियोहरू चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। So stay tune for that त्यसको लागि पनि। सो let's go यो खालको बाटोहरूमा। ओ चिक्ना। अब भनेको चाहिँ लाइक ब्रेकफास्ट तरिकाले गर्ने बेला भइसक्यो। सो हामी ब्रेकफास्टको लागि पनि हामीलाई एनर्जी बुस्ट गर्नको लागि भनेको घरदेखिबाट लिएर आएको छौँ यो तरिकाको सातु। भनेको यो चाहिँ चनाको सातु हो। अनि अब यसको चाहिँ हामी ठक्क एनर्जी ड्रिङ्क तरिकाले बिहान बिहानको पेट राम्रो बनाउँछ, एनर्जी दिन्छ, त्यही भएर हामी यसको ठक्क यसलाई पानी हालेर अनि घोलेर खान्छौँ। यो भनेको चाहिँ पर्फेक्ट हामी ट्रेकिङ तरिकाले हिँडेको नि त, तातो पानी पनि छ। तर हामीले कि योसँग चिनी नत्र भने नुन भएको भए पर्फेक्ट एउटा स्वादसहितको हुन्थ्यो। तर भनेको हामीले त्यो चाहिँ ल्याउन बिर्सेछौँ, तर यत्तिकै पनि यसले काम गर्छ। सो this is सातु। हाम्रो एनर्जीको लागि चाहिँ हामी बिहान बिहानको ब्रेकफास्ट यो तरिकाले गरिरहेछौँ। सातु यसलाई यसरी चाहिँ गरेर तनतन पानी पिए पछाडि एनर्जी त यहाँबाट यहाँ पुग्छ, अनि मात्र हिँड्न सकिन्छ यो खालको पहाडको बाटो हिमालमा। ओ यो खाने लिटरली कोही साथी पाइँदैन भनेर भनेको हामीले चाहिँ लोकल्सहरू नै अगाडि यहाँ थुप्रो पाइसक्यौँ, सबै मासतिर जानुहुने नै होला। यो खालकोमा अगाडि बढ्दैछौँ, नेचरले बोलाउँदैछ। बाटो हेर्नु पर्दाखेरि चाहिँ यो तरिकाको छ गाइस। ट्राइपड पनि हल्का लुज भइरहेछ, त्यही भएर ट्राइपडबाट खिच्न मिलिरहेको छैन, हातबाट खिचिरहेको छु अहिले भन्नुपर्दाखेरि चाहिँ। Adventure is starting. सबैजनाले हामीलाई गाइड गर्दै यो खालको बाटो छिचोल्दै अगाडि बढ्दै जानेछौँ। बाटोमा आउँदा आउँदै पोर्टरहरू हुनुहुन्थ्यो क्या, त्यो सामानहरू बोक्नुहुने। अनि एकदम देखेर कस्तो माया पनि लाग्यो आफूलाई, कस्तो दुःख पनि लाग्यो। हुन त उहाँहरूको डेली वर्क होला, तैपनि आफूलाई नै देख्दाखेरि कस्तो नरमाइलो लाग्दो खालको क्या। बाटो त्यस्तो छ, यताउता भयो भने सिधै तलतिर झर्ने खालको यो खालको। अनि त्यस्तोमा पनि खुट्टा लालाक लालाक लुलुक लुलुक काम्दै, खुट्टा लालाक लुलुक काम्दै भए पनि बोकिरहनु भएको थियो क्या। देख्दा एकदम माया लाग्यो हामीलाई त। हिँड्न यस्तो खालको गाह्रो छ यो खालको बाटोमा, यताउता भयो भने सिधै तल झरिन्छ होइन। उहाँहरू त्यही पनि त्यस्तो गरिरहनु भएको छ क्या, एज अ टुरिज्मको लागि। मान्छेले पैसा कमाउनलाई के गर्नुपर्छ गर्नुपर्छ होइन। हुन त मैले भनेर त्यो हुने चाहिँ होइन, तर लास्टै नरमाइलो लाग्यो क्या। सबैजना हेर्छु खुट्टा लालाक लुलु यो लोक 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 लालाक खुट्टा कामेको छ, तैपनि हिँड्न छोडेको छैन। सेल्युट छ यार। मान्छेहरू कहाँ कहाँ कसो कस्तो गरेर, सबैको लाइफ इजी छैन क्या। त्यो देख्दाखेरि चाहिँ एउटा लाइफ लेसन पनि हो, आफ्नो वर्कको हुन छ, तैपनि अब अहिले भन्दाखेरि चाहिँ यो खालको भ्यूलाई एप्रिसिएट गर्दै डाँडा काँडा गर्दै अगाडि बढ्दै हिँडिरहेको छौँ। जिन्दगी रमाइलो पनि छ, रमाइलो गर्नेको लागि हुनेको लागि, दुःख गर्नेको लागि दुःख कति छ भन्नै सकिँदैन गाइस। एउटा उदाहरण त्यो पनि हो। सो लाइफलाई चाहिँ राम्रोसँगले जिउ, सबैकोमा एउटै एकै खालको त हुँदैन, तर के भन्ने यार। सो मनास्लु सर्किट जानको लागि बाटो चाहिँ अन्तिम खोप्पाइ चाहिँ यहाँसम्म आएको रहेछ गाइज। यहाँसम्म यो तरिकाको बाटोमा हुन्छ। तल चाहिँ यो छ, बनिसकेको छैन, बनाउँदैछ, यहीँ बनाउँदैछ। यहाँसम्म चाहिँ खोपिएर आउँदो रहेछ। सो सबै बाटोहरू हामी यहाँको बाटोहरू सबै यस्तै नै हो। यहाँबाट झऱ्यो भने यहाँनिर यस्तै खोप्दै यहाँसम्म चाहिँ लिएको रहेछ। बाटो चाहिँ यो खालको छ। खच्चडहरू एकदम धेरै आएको आएछ, किनभने पर्फेक्ट टाइममा हामी पनि हिँड्यौँ, तिनीहरू पनि अब भरेको डेस्टिनेसन यहाँसम्म पुग्ने भन्ने खालको छ होला र त्यही अनुसारले त हिँडेको होला। बाटो त अब पहाडको सबै चट्टान चट्टान फोरेर यो खालको हुन्छ क्या बाटो यतातिरको। खच्चडको पछाडि हिँड्दा हिँड्दा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यहाँनिर यो यस्तो केही गरी अब बाटोमा हिँड्दा हिँड्दै खच्चडहरू हिँड्न छोड्यो भने चाहिँ यहाँ जो हुनुहुन्छ नि त्यो खच्चड डुलाउने मान्छेले चाहिँ, लिएर हिँड्ने मान्छेले चाहिँ खच्चड हिँडेन भने चाहिँ त्यसलाई ग्याटिस हानीवरी भए पनि अगाडि बढाउनु हुँदो रहेछ क्या। म नयाँ नयाँ कुरा एक्सपिरियन्स गरिरहेको छु गाइस। ओभर खालको पुच्छर तान्दै हिँडेन भने ग्याटिसले साइड साइडमा हान्नु हुँदो रहेछ, त्यसलाई चाहिँ हान्ने होइन, साइड साइडपट्टि हान्नु हुँदो रहेछ, अनि तर्सेर अगाडि हिँड्दो रहेछ क्या। लजिक गाइस, लजिक सबैको आफ्नो छ। अहिले चाहिँ हामी भन्नुपर्दाखेरि नाइक फेदीमा छौँ।
यहाँबाट एक घन्टा लाग्छ पेवा पुग्न।
यहाँबाट 1 घन्टा लाग्छ पेवा पुग्नलाई।
पेवा गएर खाना खाने।
अब पेवा गएर हामी खाना खान आँटिरहेको छौँ, किनभने अहिले 10:30 भयो, लगभग 11 बज्न आँटिसक्यो। 12 बजे खाना खाँदाखेरि ठिक्क हुन्छ नि त, त्यही भएर चाहिँ 1 आवर्स पछाडि चाहिँ रहेछ पेवा भने हामी त्यहीँ गएर खान्छौँ है त। त्यो खालको बाटोमा हिँड्दै। लिटरली भन्नुपर्दाखेरि बाटो राम्रै नै छ, कोही कोही ठाउँमा चाहिँ हल्का लेन्दी टाइपको, मतलब हुन्छ नि सानो बाटो झऱ्यो भने तल एकैचोटि झरिने टाइपको सानो बाटोहरू पनि छ। अनि यहाँ अर्को ब्रिज हाम्रो यो रहेको छ, ब्रिजै ब्रिज। यहाँ आउँदाखेरि ब्रिज त कतिवटा कट्नुहुन्छ कट्नुहुन्छ, हरेक ब्रिजले चाहिँ तपाईँलाई एउटा नयाँ एडभेन्चर जस्तो खालको फिल गराउँछ क्या। अब यो खालको त छँदैछ, मुनिको थेरेपीवाला योवाला साउन्ड छँदैछ। यहाँनिर चाहिँ यहाँ भत्किन आँटेको रहेछ पुल, यो खालको छ। Perfect healer guys. फेरि अर्को यता पनि रहेछ। सबै यो तरिकाको भत्किएको छ गाइस, त्यही भएर यसरी यसरी हिँड्नु परिरहेको छ क्या, पक्रेर भत्किराखेको रहेछ पुलहरू यो खालको पनि छ। फाइनली कट्यो। सो लिटरली बिहानको सातुले चाहिँ ठाउँ छोडिसक्यो। दादा is super hungry. अनि हामी चौचौ ल्याएको थियौँ, दादा चौचौ खानु हुँदैछ। अनि आउँदा आउँदै अर्को के भयो भन्दाखेरि चाहिँ ब्याग हाम्रो यतापट्टि छुटियो, यहाँ छुटियो। अनि छुटिसके पछाडि थाहा थियो यो खालको तपाईँहरू पनि ट्रेकिङमा हिँडिरहनु भएको छ भने चाहिँ यो खालको पनि तपाईँहरू चाहिँ अप्नाउनु होला। हामीले चाहिँ सियो धागो नै बोकेर ल्याएको थियौँ, मैले ब्यागमा हालिराखेको थिएँ। त्यो खालको हुन्छ भनेर नहुन सकिँदैन भन्न सकिँदैन नि त, बाटो up and down up and down छ। अब त्यो हिँड्दाखेरि अब त्यही माथि गह्रौँ 10 दिनको लुगा बोकेर हिँड्दाखेरिको त्यही हुन्छ भनेर मैले हालेको थिएँ। सो काम पनि लाग्यो अनि भोक पनि लागिरहेको छ। अलमोस्ट अब हामी आधी घन्टा नभए पौने एक घन्टामा चाहिँ पुग्छौँ होला खाना खाने ठाउँसम्म। अहिलेको लागि चाहिँ चौचौले हल्का बुस्ट गराउँछ भन्दै तलतिर सबै खोलै खोला छ, यता खोलालाई पछ्याउँदै अब हामी अगाडि कुद्दैछौँ। एकछिन यहाँ रेस्ट गरौँ, पछाडि ब्याक टु the destination. भोक लागेको बेला त यो चौचौ पनि कति साह्रो मिठो लाग्यो क्या, ओभर मिठो लाग्यो।
छिटो खाएर लिएन यतातिर।
ल।
भोक लागिसकिसक्यो। त्यो हातमा बोक्ने कुरै होइन, यो त मुखमा बोक्ने कुरो।
फाइनल्ली बल्ल तल्ल गरेर भोक लाग्दा लाग्दा गरेर कुद्दा कुद्दा गरेर फाइनल्ली चाहिँ हामी आइपुग्यौँ पेवामा। अनि जुनको यसको अल्टिट्युड भन्नुपर्दाखेरि चाहिँ यहाँनिर 1750 मिटरमा रहेको रहेछ। भनेको अझै पनि हामी जानु छ 3400 मिटर जति अझै उकालोमा जानुपर्ने हुन्छ, अनि मात्र हामी लार्केला पास पुग्छौँ। अहिले भनेको चाहिँ भोक एकदम धेरै लागिसकेको छ। अब खानासाना खाएर 1 घन्टा जति बसेर भिडियो अपलोड गर्नुपर्ने छ। हिजो पनि वाइफाई नभएर हालेको छुइनँ। अब त्यो भिडियो अपलोड गरिसके पछाडि मात्र अगाडि बढ्छौँ, तर वाइफाई यहाँ पनि पाइन्छ कि पाइँदैन थाहा छैन गाइस। अब भनेको भोक चाहिँ लागिसक्यो, खाना खाएर हामी अगाडि बढ्छौँ। कता खाना खाने हेरौँ। सो त्यत्रो हिँड्दा हिँड्दा गरेर पेमामा आएर चाहिँ हामीले आधी घन्टा जति पर्खेर भए पनि यो तरिकाको खाना चाहिँ खानेतिर लागिसक्यौँ। कस्तो हामीलाई त भोक पनि लागिरहेको थियो, अनि म त भिडियो गर्न बिर्सिरहेको थिएँ, दादा सम्झे पछाडि मात्र याद भयो। अब भोक यति धेरै लागिरहेछ, वाइफाई चलिरहेको छैन, भिडियोहरू पनि अब घर पुगेपछि मात्र हुन्छ होला। सरी फर that, मासतिर भयो भने चाहिँ म हाल्ने होला। सो नत्र भने यहाँनिर त वाइफाईको एकदम सर्टेज छ गाइस। भिडियोहरू चाहिँ म क्लिपहरू लिइरहेको छु। खाना खाएर लगभग 15-20 मिनट बसेर अनि त्यहाँदेखिबाट ब्याक टु हाम्रो डेस्टिनेसनतिर कुदिसक्यौँ, किनभने एक्काइस अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ अचानक मौसम पनि बदलिदियो। You can C guys, यो खालको पुरै पानी पर्ला जस्तो भइसक्यो। यतातिर भनेको यो झोलुङ्गे पुलको लागि भनेर सबैजनाले बोकेर लानु हुँदै रहेछ। हिँड्न गाह्रो छ, मौसम परिवर्तन भइसक्यो, पानी पऱ्यो भने सबै लुगाहरू भिज्नेवालामा छ, त्यही भएर अगाडि लगातार हिँड्नु। उकालो हिँड्ने क्रममा दादाको चाहिँ घुँडा दुख्यो। सो हामीसँग मुभ पनि थियो मलम मला, त्यो पनि छ हामीसँग। अर्को एक्स्ट्रा बान्ता, झाडा पखाला, अल्टिट्युड, एभ्रिथिङको यो खालको पनि छ हामीसँग मेडिसिन, सबै कुरा हामीले गरेर हिँडेको छौँ। अब यति लगाए पछाडि चाहिँ दादा कुद्नुहुन्छ होला। मेरो भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ म ठिकै छु, ब्यागले चाहिँ यस्तो यस्तो दुखिरहेछ, तर ठिकै छ, बिस्तारै बिस्तारै गर्दै अगाडि बढिन्छ यतातिर। सो पेवादेखिको खाना खाएर हिँडिसके पछाडि अर्को आउने गाउँ भनेको चाहिँ यो चाहिँ कहाँ हो यो भनिदिनु त। सो this is the देङको gate, देङ अगाडि छ, यतिलाई चाहिँ देङ भन्ने रहेछ है त। सो आइटिनेरी अनुसार चाहिँ जगतदेखिबाट देङ देखाएको देङ चाहिँ यही नै हो गाइस। अब एकछिन यहाँ रेस्ट गरेर अनि अगाडि बढ्छौँ हामी। योभन्दा अझै एक डेढ घन्टा, डेढ दुई घन्टा अगाडि केही उसमा बस्छौँ। गाह्रो भयो दादालाई, गाह्रो भयो ओह्रालो झर्नलाई। अघिसम्म उकालो चढ्नलाई गाह्रो हुन्छ भन्नुहुँदै थियो, अहिले ओह्रालो झर्नलाई गाह्रो भइसक्यो। अब फेरि ओह्रालै ओह्रालो छ। अहिले भन्नुपर्दाखेरि चाहिँ हामी अब एउटा डाँडाको माथि टुप्पोमा यो तरिकाको तल्लो उता यतापट्टिको कतिवटा छिचोलिएर गरेर यति गरेर यो तलको झुलुङ्गे पुल कटेर उकालो लागेर अनि आइसक्यो। दादाको हालत त्यस्तो भइसक्यो। मलाई पनि त्यस्तै हावामा सिरिरहेको छ। अझै हाम्रो जहाँ आजको डेस्टिनेसन बनाउन आँटिरहेको छौँ त्यो चाहिँ अझै पुग्नलाई एक डेढ घन्टा लाग्ने रहेछ। अब ठिकै छ, हामी हिँड्दैछौँ। सो दा, अनि अस्तिको के अरे लास्ट टाइम हामी तिलिचो गएको थियौँ नि त, तिलिचोको त्यो र अहिलेको उसमा वेमा चाहिँ कुन चाहिँ अलिक बढी तपाईँलाई स्ट्रगलिङ जस्तो लाग्यो? स्ट्रगल।
यो त भर्खरै 2 दिन त हुँदैछ, अब तिलिचो त 1-2 दिनमा कति 2 दिन सक्यो, 8-9 दिन बाँकी छ। स्टार्टिङमा यत्रो छ, अब 8-9 दिनसम्म त तिलिचो।
यो भनेको त पुरै रिमोट एरिया पनि,
मान्छे छैन है कहीँ, हामी त पुरै जङ्गलमा एक्लै दुक्लै मात्र।
हामी एक्लै भयौँ। यतातिर आउने मान्छेहरू नि कोही छैन। अलि तल तलसम्म त थियो, सायद बस्नेहरू पनि तलै बस्यो होला, कि आउनेहरू आउँदैछन् पनि होला। हामीभन्दा पछाडि आउने मान्छेहरू पनि फटाफटी हिँड्ने, कहाँ
हामीलाई भेटेर जितेर गइहाल्ने।
हामी बिस्तारै हिँड्नेमा परेछौँ। बाटो हिँड्नको लागि एकदम राम्रो, साइड साइडबाट हिँड्नुपर्छ। यो खालको खोलाको म्युजिक चाहिँ अलवेज कानमा गुन्जिरहन्छ। माथि नपुगेसम्म अब यही नै हो, यसले नै हल्का हिल गरे जस्तो गरेर त हो, तर गाह्रो चाहिँ गाह्रो छ। अब हेरौँ माथिसम्म चाहिँ कतिखेर पुगिन्छ, कस्तो छ। अब उकालो चाहिँ धेरै चढिसक्यो, अब बाटो तेर्सो तेर्सो छ भन्ने भन्नुहुँदैछ, कस्तो हुँदैछ हेर्दै जाऊँ।
यहाँ चाहिँ ढुङ्गामा यो खालको सबै लेखहरू लेखेको होला। यो चाहिँ लामा भाषामा लेखेको जस्तो देखिन्छ। सबै कस्तो राम्रो तरिकाले क्या, स्टोनहरूमा पनि पुरै कला झल्किरहेको छ पुरै। हिँडेको लगभग 8 घन्टा हुन आँटिसक्यो। भनेको हामी बस्ने ठाउँ भनेको चाहिँ यतातिर हो, भी गाउँ भन्ने रहेछ त्यहाँ। अनि चाहिँ जति अगाडि बढे पनि त्यही खोला छ, अनि जति अगाडि गयो त्यति पहाडै पहाड क्या। यो पहाड उताबाट एउटा पहाड कटेर आयो भने त्योभन्दा अग्लो अर्को पहाड आइदिन्छ, फेरि त्यसलाई कटेर आयो त्योभन्दा अग्लो अर्को पहाड आइदिन्छ, फेरि यही कटेर गयो त्योभन्दा अगाडि अर्को पहाड, पहाडै पहाड छ, पहाडै पहाड छ। घरबाट हिँडेको 3 दिन भइसक्यो, अहिलेसम्म पहाडै पहाड हेरिरहेको छौँ, पहाडै पहाड मात्रै। अझै हिमाल हेर्नलाई 2-3 दिन लाग्छ होला। एउटा पहाड गयो अर्को पहाड, अर्को पहाड गयो अर्को पहाड, त्यस्तै छ। उकालो ओह्रालो, यो खालको झुर्लुङ्गे पुल कट्यो, फेरि अर्को झुर्लुङ्गे पुल। कसैलाई कामले हिँडेको छ, कसैलाई हाम्रो रहरले, त्यही छ। सो फाइनल्ली हामी भन्दाखेरि चाहिँ हामी बिही गाउँ आइपुगिसक्यौँ। आज भनेको चाहिँ हामी यहाँ बस्नेवाला छौँ। सो होटेल चाहिँ एउटै छ भन्ने सुन्नमा आएको छ, तर कहाँ छ के छ गएर हेरौँ। अवश्य बास पनि पाइन्छ होला। तर यतातिरको घरहरू हेर्दाखेरि चाहिँ सबै ढुङ्गाको घर क्या, यो चाहिँ घर होइन, सबै ढुङ्गाको घर। यति राम्रो देखिने हो कि भन्नै सकिँदैन क्या, यस्तो राम्रो क्या। टाढाबाट हेर्दाखेरि सेतो टिलिक्क जस्तो देखिने। म तपाईँहरूलाई अझ नजिकबाट गएर देखाउँछु। यो पातोहरू दुखेर लगभग आज त 8.5 घन्टा जति नै भइसक्यो होला हिँडेको। हामी खासै बस्दै बसेनौँ, खाना खाने ठाउँमा चाहिँ 1 घन्टा बस्यौँ, त्यही हो। त्यहाँदेखिबाट लगातार
यत्रो लगातार हिँडेर, यत्रो लगातार हिँडे पनि मान्छेहरूले तपाईँहरू सबभन्दा ढिलो हिँडेको भन्दै भन्नुभयो।
त्यस्तो
बिसाएकै छैन, हिँडेको हिँडै गरेको।
त्यही भने
छोटो भएर के हो पनि।
हामीलाई चाहिँ कति धेरै हिँडेको जस्तो लागिरहेछ, मान्छेहरू चाहिँ कति ढिला हिँड्नुभएको भनेर भन्नुहुन्छ क्या। तर केही छैन, हामी रस गरिरहेको छैनौँ, हामी आफ्नो तरिकाले नै हिँडिरहेको छौँ। तर अब तलै बस्ने भनेको हामी वाइफाई नभएर हामी माथि माथि उकालो चढ्दै आएको नयाँ ठाउँमा। अब भनेको कतिको त्यसको अघिको त्यो छोडेर आएको माथिको कतिको रिजल्ट चाहिँ के हुन्छ हेर्दै